सिंगबुली डिभिजनबाट हामीले आजसम्म 17 दिन भयो है धरना गरेको, तर केही पनि अब अहिलेसम्म छलफल भएको छैन हाम्रो। त्यसै कारणले अब हामी त यतिकै अडिगै बस्नेछौँ। पत्ती त हामी टिप्दै टिप्दैनौँ, यो फर्स्ट ब्लक त टिप्दै टिप्दैनौँ। अब हामीले जबसम्म हाम्रो माग पुरा हुँदैन है, अन्त साह्रै मिलेन भनेदेखिको चाहिँ हामी सोमबारदेखिको र्याली गर्नेछौँ। त्यति नै।
जय श्रमिक है। अब म चाहिँ यहाँ सिंहमाली गेटबाट हाम्रो धरना प्रदर्शनमा बोलिरहेको छु। अस्ति हाम्रो तल श्रमिक भवन पनि केही अब मालिक पक्षले केही निर्णय दिनु भएन र भोलि हामी शनिबारसम्मको हामी आशा राख्दछौँ। भोलि शनिबारसम्म चाहिँ हामीलाई केही राम्रो खबर पहल दियाजाओस् भनी, यदि हामीलाई कुनै यो नमिलेको खण्डमा मिलेन रहेछ भनेदेखि चाहिँ हामी सोमबार चाहिँ हाम्रो जुलुस निकाल्ने हामी तयार छौँ।
हो, अब यत्रो दिन हामी 17 दिन भइसक्यो होइन, उयसमा बसेको। अहिलेसम्म कोही मालिकवर्गले केही अब भनिदिएको छैन, केही बोलेको छैन। अब फेरि पनि अब पर्सि भोलिसम्म हेरौँ, भोलिसम्म पनि अब दिशा के दिन्छ, उनीहरूले के दिशा दिएन भने हामी सोमबारदेखिको चाहिँ जुलुस लगाएर चाहिँ हामी फाटकमा उत्रिन्छौँ भन्दा अब म त अब के भन्नु, त्यति नै हो।
हुन्छ, सबैलाई नमस्ते। आज है आजको दिन 17 दिन भइसक्यो होइन भएको, अनि हामी आजको दिनसम्म पनि हामी आफ्नो धरनालाई जारी नै राखेका छौँ। अब फेरि पनि है अब कुनै पनि छलफल भएन भनेदेखि चाहिँ हामी सोमबारको दिनमा फेरि पनि हामी आफ्नो रेलीहरू गर्नेछौँ र हामी यो धरनामा फेरि पनि हामी ढिट नै रहनेछौँ। जबसम्म हामीलाई कुनै पनि छलफल हुँदैन धरनामा हामी सबैजना एक भइकन हामी ढिट नै बस्नेछौँ।
सिंगबुली चिया बगानको हाम्रो फ्याक्ट्रीको मुख्य द्वारमा हामी आज धरना प्रदर्शनमा छौँ। आज यो धरना प्रदर्शन श्रमिक वर्गद्वारा गरिएको यो धरना प्रदर्शन 17औँ दिन पुगिसक्यो र मालिक पक्ष र म्यानेजर पक्षबाट के कस्तो उयो हुन्छ त्यो कुनै अहिले अपडेट आएको छैन। उहाँले सोच्छ होला हामी आफै 10-12 दिन बन्द भयो भने आफै आदेश खाएर खोल्छ भनेर तिनीहरू सायद भ्रममा छ। यो चाहिँ हामी कदापि खोल्ने छैन जबसम्म म्यानेजमेन्टले चाहिँ यहाँबाट आएर कुनै मिटिङ बोलाउँदैन र अब हाम्रो शर्त मान्दैन, त्यति बेलासम्म हामी चाहिँ कमान खोल्ने पक्षमा छैनौँ र खोल्दैनौँ पनि। यो हिजोकै चारवटा डिभिजनलाई लिएर भएको मिटिङमा पनि यो उयो भइसकेको छ र हामीलाई सुन्नुमा आउँदैछ कतिवटा बगानले खोल्नेवाला छ अरे। त्यो खोल्यो भने पत्ती चाहिँ कहाँ लान्छ? पत्ती टिप्यो भने त ल्याउनु त यहीँ ल्याउँछ होला, त्यो अन्त कता लानु पर्यो? सिंगबुलीमा ल्याएर गेट खोलेर पत्ती पेल्छु भनेर सोचेको छ भने त्यो चाहिँ अब यो उनीहरूको भ्रमित मात्रै हो त्यो। र 10-12 दिन बन्द भएपछि आफै खोलिहाल्छ, श्रमिकहरू आत्तेस खान्छ भनेर जुन चाहिँ भ्रमित छ म्यानेजमेन्ट, त्यो पनि नसोच्दा पनि हुन्छ, म्यानेजरले पनि र कम्पनीले पनि त्यो नसोच्दा पनि हुन्छ। अब यो फर्स्ट ब्लक त अब त्यतिकै उयो हुँदै गयो, आधी उधी हुर्किसक्यो, प्रायः त हुर्केको छैन। अलिकति त्यसमा माया छ भने र म्यानेजमेन्ट पनि एउटा टेबलमा आएर वार्तामा आओस्, नभए होइन भने चाहिँ अब यो बन्द धरना प्रदर्शन जारी रहनेछ।